कार्यक्रम यही माईस्थान चौकबाट गावामाईलाई साक्षी राखेर हामी यहाँबाट सशक्त आन्दोलनको सुरुवात गर्दैछौँ। आजबाट हामी के भन्छौँ भने हाम्रो दुश्मन भनेको राजेश मान सिङ्गल। किन भन्दाखेरि उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ कि मेरो बस चलेको भए म 1.5 वर्ष अगाडि यो वीरगञ्जलाई विध्वंस गरिदिन्थेँ। जब उहाँ हाम्रो विरोधमा हुनुहुन्छ भने हामी सम्पूर्ण वीरगञ्जवासी पनि उहाँको विरोधमा छौँ। हामी अब उहाँको निजी व्यक्तिगत जीवनमा आजसम्म हामीले कुनै पनि हस्तक्षेप गरेको थिएनौँ, तर आजदेखि हामी हस्तक्षेप गर्छौँ। हामी के भन्छौँ भने वीरगञ्जको राजेश मानको जुन किर्ते नागरिकता काण्ड छ, जुन अदालतमा विचाराधीन छ, अदालतले पनि न्यायाधीशहरूले जानी बुझेर त्यसलाई लम्ब्याइरहेको छ। जिल्ला प्रशासनले पनि समयमा त्यसलाई कागजहरू नपठाएर त्यो बाधा पुर्याएको छ। त्यो नागरिकताको कानबिन पनि राजेश मानको छानबिन होस् र त्यो सार्वजनिक जग्गामा माछा पालन गरेको 12 करोड रुपियाँ घोटाला गरेको त्यो पनि अख्तियार दुरुपयोगले छानबिन गरोस्। र यो बालेन सरकार भन्छ, बालेन सरकारको आँखामा के छ यो हेर्दैन, न्यायको कुरा गर्छ, तर त्यो किर्ते नागरिकताको फटाहरूले फाइलै गायब गरेको छ। सिडिओ कार्यालयमा फाइलै छैन तपाईँ खोज्नुहुन्छ भने। त्यसले सबै नागरिक बराबर हुन्छ। त्यही ठाउँमा हामी भएको भए कहिले नै जेलको कटघरामा हुन्थ्यौँ, तर पहुँच र पैसाको आधारमा उहाँ बाँच्दै आउनुभएको छ होइन। अब हेर्नुहोस्, वीरगञ्जमा कस्तो थियो भने जहाँ मान्छे जुन भाषामा बस्छ, संस्कृतिमा बस्छ, त्यो मान्छे त्यहीको हुन्छ। जसरी भनौँ काठमाडौँमा नेवार राज्य हो, त्यहाँ नेवारहरूको समुदायको प्राचीन चिजहरू हुन्छ, त्यहाँ नेवार समुदायहरूले नाम गर्छ। म यहाँबाट लगेर त्यहाँनिर काठमाडौँमा एउटा रामजन्म तिवारी पार्क खोल्यो भने त्यहाँको मान्छेले खोल्न दिन्छ? दिँदैन। यो मेयर जातीयता विभेदकारी मेयर छ। त्यसले हेर्नुहोस्, चिल्ड्रेन पार्कको नाम पनि सङ्खुवा सभा, जुन कि हामीले कतिजनाले नामै थाहा पाएको छैनौँ, यहाँको इतिहास मेट्न खोज्दैछ। त्यस्तो मेयरलाई पनि कारवाही हुनु पर्यो। चिल्ड्रेन पार्कलाई डिस्को पार्कमा परिणत गरेको छ, गएर तपाईँ हेर्न सक्नुहुन्छ। मच्छर आतङ्क त्यस्तै छ, कुनै पनि छैन। उहाँलाई के लाग्छ भने मैले गरेँ भने गर्छु, अरूले गर्यो भने गर्न सक्दैन भनेर उहाँले होइन। आज हेर्नुहोस्, वीरगञ्जको मेन रोडमा हाइवे पनि छैन, त्रिभुवननाथमा सिफ्ट भइसकेको छ, सबै प्रमाण छ। यो 2072को निर्णय के को लागि भएको हो? खेल्नलाई, मजाक उडाउनलाई, नेपाल सरकारको धजी उडाउनलाई। र 2072को निर्णय कार्यान्वयन भएर यो मेन रोडबाट त्रिभुवन रात छैन, उहाँलाई सबै थाहा छ। तर उहाँले के गएर त्यहाँ जेनजी सरकारको नाममा के उहाँले डिप्रेसन दिनुभयो भन्दाखेरि विगतमा वीरगञ्जका व्यक्तिहरूले पहुँच पुर्याई 13 वर्षदेखि यो मुद्दा रोक्दै आएको छ, समय समयमा पैसा दिँदै यो मुद्दा रोक्दै आएको छ। ल तपाईँ भन्नुहोस् एकजना, हामी मुद्दा रोक्दै आयो भन्छ होइन, 13 वर्ष होइन, हामीले मुद्दा लडेको 6 वर्ष भयो, उहाँको जानकारी होस्। मुद्दा गएको हामी 6 वर्ष भयो। 6 वर्षमा सर्वोच्चले फैसला गर्यो, ल ठिक छ, हामीले पैसा दिएको भए त सर्वोच्चले हाम्रो पक्षमा फैसला गरिदिनु पर्थ्यो नि होइन, हाम्रो रिट खारेज गरेर हाम्रो विपक्षमा फैसला गर्यो। तर हामी त्यति बेला के को लागि गएको थियो भन्दाखेरि सर्वोच्चमा मुआब्जाको लागि मुद्दा दिन गएको थियौँ। हामीले यो पछि थाहा पायौँ कि एलाइनमेन्ट परिवर्तन भएर यो हाइवे नै सिफ्ट गरेर नयाँ नक्सा, नयाँ डायरी सबै प्रकाशन भइसकेको छ। नेपाल सरकारको तपाईँले वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ। आजको डेटमा यो त्रिभुवना छँदै छैन कुनै पनि हालतमा। त्यो विगतका गरेका निर्णयहरूको धज्जी उडाउँदै यहाँका केही जेएनजी साथी भनौँ, राजसभाका केही व्यक्ति, मैले पत्ता लगाए अनुसार मेयर साहेबको मिलोमतोमा अब उहाँले 4 वर्षमा कुनै पनि विकासको काम गर्नुभएको छैन यो वीरगञ्जको लागि। अब के छ भने म मेन रोड तोडिदियो भने म हिरो बन्छु, म भोट दिन्छु, जित्छु भनेर उहाँले, म भन्छु डिभिजन कार्यालय प्रमुखलाई गुरुप्रसाद अधिकारीलाई खरिद गरेर उहाँले यो गर्नुभएको कार्य हो। म ठोकुवा भन्छु, किनभने जब हामीमाथि आरोप लागिरहेछ भने कसैसँग प्रमाण छैन भने हामी पनि बोल्न सक्छौँ, जे मनमा आयो भने हामी पनि बोल्छौँ। अहिले पनि केही बिग्रेको छैन। यसलाई सहरी मार्गको रूपमा कायम गरी वीरगञ्जलाई एउटा विन विनको बाटो निकाल्नुहोस्। र हाम्रो जब घरै जग्गा बाँच्दैन भने हामी मर्न र मार्नलाई पनि तयार छौँ। हेक्का राखोस्। पहिला यो रैथाने भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको अगाडि पहिला घरको छ भने बाटो तपाईँले पहिला हकभोग गर्ने अधिकार हुन्छ, त्यसपछि अरूले अधिकार आउँछ। यो जुन माईस्थानको अगाडिको घर जग्गा हेर्नु भइरहेछ भने मैले त्यहाँ मिडियामा साथीहरूलाई पनि कागज दिएँ। यो 123 वर्ष पहिला खरिद गरेको जग्गाको प्रमाण छ, 123 वर्ष पहिले। अनि सार्वजनिक सडक ऐन कहिले आयो? 2021 सालमा। अब भन्नुहोस्, ऐन आएको 60 वर्ष भयो, खरिद गरेको 123 वर्ष भयो भने सडकले हामीलाई मिचेको छ कि हामीले सडकलाई मिचेको छैन? सडकले हामीलाई मिचेको छ। र नेपाल सरकारले मुआब्जा पनि तिर्न भन्छ भने म त्यसको घोर विरोध गर्छु, कानुनी लडाइँ पनि लड्छौँ र सङ्घर्ष पनि गर्छौँ। म सबै वीरगञ्जवासीलाई यस दुःखको घडीमा हामीलाई साथ दिन अनुरोध छ।
हामीले कहिले पनि वीरगन्जलाई नतोड्नुहोस्, यति तोड्नुहोस्, उति तोड्नु छैन। एउटा बिचको बाटोबाट निकालो, यहाँ हाइवे छैन, अरू ठाउँमा हाइवे गइसकेको छ, यहाँबाट ट्रक बस जाँदैन, आवश्यकताको आधारमा गर्नुहोस् भनेर हामीले पटक पटक मन्त्रालयमा दिएका निवेदनहरू छन्। हामीले सहयोग गरी मागेछौँ, तर यो गलत ब्रिफिङ गरेर जुन अहिलेको नयाँ सरकारलाई मूर्ख बनायो यहाँको मेयरले, गुरुप्रसादको अधिकारीको मिलोमतोमा, त्यसको म घोर विरोध गर्दछु। आजदेखि हाम्रो सङ्घर्षको कार्यक्रम जारी छ। भोलि 3 बजे उद्योग वाणिज्य सङ्घमा भेला भइदिनु हुन सबैलाई अनुरोध गर्दछु यहीँबाट, किनभने हर 1200 घर दूरी छ, हरेक घरबाट पनि एकजना आयो भने पनि धेरै हुन्छ। वीरगन्जको मेन रोडमा हेर्नुहोस्, अहिले पनि तपाईँले व्यापार गरिरहेका छन् ती व्यापारीहरूले, होइन? म एउटा प्रश्न कुरा गर्न चाहन्छु, आज तपाईँले भएको सामान बेच्नुहुन्छ, जानुहुन्छ, तर वीरगन्जको मेन रोडको विकल्पमा कुनै अर्को ठाउँ छ भने मलाई देखाइदिनु। तपाईँ आज होस् भोलि होस् यही ठाउँमा आएर व्यापार गर्नुहुन्छ भने तपाईँले पनि पिरमार्का छ, तपाईँले ब्याङ्कबाट लोन लिनुभएको होला, धेरै काम गर्नुभएको छ, तर तपाईँहरू पनि समस्यामा हुनुहुन्छ। तपाईँहरूको माग पनि हिजो हामीले बकायदा एउटा प्रेस विज्ञप्ति नै हामीले एउटा डकुमेन्ट राखेका छौँ। भोलि उद्योग वाणिज्य सङ्घमा व्यापारीको तर्फबाट हामीले एउटा ज्ञापन दिनेछौँ। जुन व्यापारीको क्षति भएको छ त्यसको पनि मूल्याङ्कन गरेर उनीहरूले उद्योग वाणिज्य सङ्घलाई दियोस्। हामीले आन्तरिक राजस्व कार्यालय घेर्नुपर्छ, वीरगन्ज उद्योग वाणिज्य सङ्घ घेर्नुपर्छ या कुन निकायलाई घेर्नुपर्छ, किनभने तपाईँले यो राज्यलाई ट्याक्स बुझाउँदै आएको छ, त्यही ट्याक्सबाट यो राज्य चलिरहेको छ। हामीले तपाईँको पक्षमा पनि बोल्नेछौँ र तपाईँको लागि पनि मुआब्जाको कुरा उठाउनेछौँ र तपाईँले मुआब्जा उठाउने मात्र छैनौँ, हामी दिलाउने पनि छौँ। पूर्ण विश्वास छ मलाई। यहाँ 9000 मान्छेले रोजगार गुमाइसकेका छन् युवाहरूले, त्यसको व्यवस्थापन राज्यले कसरी गर्छ त्यसको कुनै पनि छैन। त्यो निर्णय यो राज्यसँग सबैलाई मलाई भन्छ नि, अहिले नयाँ सरकारले गठन गरेको छ नि, एक दिनमा तपाईँको पासपोर्ट आउँछ, भिसा आउँछ, अर्को दिन विदेश जाने तपाईँहरूको व्यवस्था गरिसकेको छ सरकारले। तपाईँहरू 2 लाख 4 लाख राखेर यो देशमा काम गर्ने होइन, विदेशमा गएर काम गर्ने तपाईँहरूको व्यवस्था गरेको छ नयाँ सरकारले। मलाई भन्छ कि 15 लाख रोजगार सिर्जना गर्छु, यस्तै अवस्था भयो भने 15 लाख मान्छेलाई विस्थापित गर्नेछ यो सरकारले। ल म यो आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। भोलिको 3 बजेको हाम्रो उद्योग वाणिज्य सङ्घमा भएको कार्यक्रममा सहभागी भइदिन हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु।